नमस्कार, म निश्चल अधिकारी भक्तपुर निस्टको कक्षा 8 मा अध्ययन गर्दैछु र आज म हजुरहरूको समक्ष एउटा प्रतिभा लिएर प्रस्तुत भएको छु र प्रतिभाकै क्रममा म हास्यव्यङ्ग्य कलाकार र राजनीतिक कर्मीहरूको क्यारिकेचर गर्दैछु। कृपया झर्को नमानिकन हेरिदिनु होला। पहिलो नम्बरमा हाम्रो पाँडेजी।
मेरी आमुने यो भुइँचालोले पनि बस्न टिक्न दिएन। कहिले यता लचक कहिले उता लचक, यो भुइँचालोले पनि हाम्रो जीवनै बर्बाद गरिदियो नि होइन।
अब दोस्रो नम्बरमा जयन्ते।
काकाले चामलको भात ल्याएका भए त म 3 थाल त के 10 थाल हसुल दिन्थे। काका।
अब तेस्रो नम्बरमा खड्काजी। शेरबहादुर देवा।
भलाइस के गर्नु भलाइस, यो केपीले पनि धेरै चाल चल्यो भलाइस। अस्तिनको जित्ने संविधान पनि वाम गठबन्धन जोडाएर भरे हैरानै पार्यो भलाइस। के गर्नु भलाइस, अब अर्को पालि त हामीले जसरी पनि जित्नुपर्छ भलाइस। के गर्नु भलाइस।
अब केपी ओली।
वास्तवमा भन्दाखेरि अस्तिको संविधान हामीले जित्यौँ, तर सेरेले हामीलाई जित्न दिएन। तर हामीले वाम गठबन्धनको तयारी गऱ्यौँ, त्यसपछि हामीले तिनीहरूलाई दुवै जित्यौँ। हामीले त्यस्तो गरिसकेपछि हामीलाई जनताहरूले विश्वास गर्न थाले।
अब सुशील कोइराला।
हामीले जे भन्नु थियो तपाईँले भने गइसक्नु। अब म फादर अफ कन्स्टिट्युसन पनि हुन्छ। हाम्रो पार्टीको सबैजना यस्तै हो। रामचन्द्र पनि गरेर बोल्नुहुन्छ, केही बुझिँदैन। मैले बोलेको त कसैले बुझ्दै बुझ्दैन। अनि त्यसपछि हाम्रो भयो शेरबहादुर। शेरबहादुर त के बोल्छ के बोल्छ, जिब्रो निकालेर आलु खाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यस्तै हो अब हाम्रो काङ्ग्रेस यत्तिकै डुब्यो होइन नि त।
अब मुस्कान बासा।
वा म त कति हाँस्ने वा, मैले हाँसेर मर्ने भयो। यो पटौरीले पनि कति हँसाउँछ वा, यो पटौरीले त मलाई हाँस्दा हाँस्दा मेरो त पेट फुटेर मर्ने भयो वा। कति हँसाउँछ कति हँसाउँछ, म त हाँस्दा हाँस्दै मर्ने भयो। पटौरीसँग लभ गरेको नि 2 वर्ष भइसक्यो वा, म त मर्ने भयो। यति मेरो त दाँतै कस्तो राम्रो छ, म दाँतमा मन्जै नै बाँध्नु पर्दैन, कति पैसा खर्च हुँदैन वा, म त मर्ने भयो, म त हाँसेर मर्ने भयो वा।
हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? म आगामी दिनमा योभन्दा अझै राम्रो प्रस्तुति लिएर आउने नै छु। त्यसको लागि हजुरहरूको साथ, हौसला र प्रोत्साहन प्रदान गरिदिनु होला। यसलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।